नमस्ते सम्पूर्णमा, म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुरहरू समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा चाहिँ हजुरहरूले चाहिँ हजुरहरूसँग भएको चलअचल सम्पत्ति, जग्गा जमिनहरू हैन बेच किनबेच गर्न चाहनु भइरहेको छ या चाहिँ हजुरहरूले सो कुनै कारणवश चाहिँ भ्याइराख्नु भएको छैन या चाहिँ कुनै पनि मुद्दा मामला चलिरहेको छ र सो मुद्दा मामलामा चाहिँ उपस्थित जनाउन चाहिँ सक्नु भइरहेको छैन भने चाहिँ कसरी चाहिँ सो कुराको निक्रोल गर्न सकिन्छ भन्ने विषयलाई लिएर छोटो कानुनी जानकारी दिन गइरहेको छु। सो विषयको निक्रोल गर्नको लागि हजुरहरूले अधिकृत वारिसनामाको माध्यमबाट गर्न सक्नुहुनेछ। यदि दुवै पक्ष नेपालमै हुनुहुन्छ र अधिकृत वारिसनामाद्वारा सो कार्य गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू दुवैजना चाहिँ जिल्ला अदालतमा उपस्थित भएर सो कुरा गर्न सक्नुहुनेछ भने यदि हजुरहरूमध्ये एकजना कोही चाहिँ वैदेशिक रोजगारमा या कुनै कारणवश चाहिँ विदेशमा हुनुहुन्छ भने चाहिँ नेपालमा नै अधिकृत वारिसनामा तयार पारेर हजुरहरू भएको ठाउँमा चाहिँ कुरियरद्वारा सो अधिकृत वारिसनामा पुर्याइन्छ र सो देशको सम्बन्धित नेपालको राजदूतावास या चाहिँ वाणिज्य दूतावासमा गएर सो कुरा प्रमाणित गरे पश्चात चाहिँ नेपालमा पूर्ण ल्याई सो कुरा हामीले जिल्ला अदालतमा पेश गरेर पनि गर्न सक्छौँ। र यदि हजुरहरूले चाहिँ हजुरहरूको जग्गा जमिन बेच्न चाहनुभएको छ अधिकृत वारिसनामाद्वारा भने चाहिँ हजुरहरूले सम्पूर्ण जग्गा सम्पत्तिको चाहिँ विवरण खुल्ने, वतन खुल्ने कागजहरू ल्याउनु पर्ने हुन्छ र त्यति मात्र नभइकन ओरिजिनल नागरिकता र तीन तीन प्रति फोटो र त्यति मात्र नभइकन यदि जग्गा जमिनै बेच्न चाहनुहुन्छ भने पनि हजुरहरूले हालसालै आर्थिक वर्षको रूपमा तिरिएको किरोको रसिद र त्यति मात्र नभइकन हजुरहरू साइडबाट चाहिँ दुईजना साक्षी उपस्थिति जनाउनु पर्ने भएको कारणले गर्दा पक्का साक्षी दुईजना र उनीहरूको चाहिँ नागरिकता, दुईटा फोटो पनि ल्याउनु पर्ने हुन्छ। र यदि हजुरहरूले चाहिँ आफ्नो तीन पुस्तेभित्रको कसैलाई चाहिँ अधिकृत वारिसनामा दिन चाहिराख्नु भएको छ भने चाहिँ 500 रुपियाँसम्म दस्तुर लाग्दछ भने हजुरहरूको तीन पुस्तेभन्दा बाहिरको कसैलाई दिन चाहिराख्नु भएको छ भने चाहिँ 5000सम्म चाहिँ दस्तुर लाग्ने गर्दछ। हस् त, नमस्ते।